आज 4 दिन भइसक्यो। जुन हामीहरूको 2077 जेठ 10 गते घटना भएको थियो रुकुम पश्चिम सोतीमाथि। त्यति बेला हाम्रो छ भाइ बाबु 6जना बाबुहरूलाई मारिएको थियो, जातको कारणले गर्दाखेरि मारिएको थियो। अनि त्यहाँदेखि रुकुम जिल्ला अदालतमाथि उभो फैसला त्यहाँको श्रीमानले दिनुभयो। उहाँको फैसला अनुसार जातकै कारणले गर्दाखेरि 6 भाइहरू मरेको हुन्, यतिजना चाहिँ ज्यानमारा हुन् भन्ने हिसाबले गर्दाखेरि ज्यानमारा उद्योगमाथि लगाइएको थियो, जातीय मुद्दा पनि लगाइएको थियो। अनि उच्च अदालतमा त्यहाँदेखि त्यहाँको फैसला भइसकेपछि उच्च अदालतमा त अस्ति वैशाख 15 गते त्यहाँ फैसला सुनाइ भयो। फैसला सुनाइ हुँदाखेरि त्यहाँको श्रीमानले चाहिँ जातीय भेदभाव होइन, उहाँ चाहिँ हुन त ज्यान त मरेको ज्यानमारा उद्योगमाथि हालिएको छ भनेर फैसला गरिदिएको, जसको कारणले गर्दाखेरि छोराहरू मरेको छन्। अनि त्यो मुद्दै खारिज गरिदिने न्यायाधीशहरू कहाँको न्यायाधीशहरू हुन्? कुनै केही पनि आएको छैन। हामी पनि सबै मिडियाकर्मीहरूसित पनि खबर राखिरहेछौँ, कुनै केही पनि आएको छैन। हामी त गरिब पनि भएको, दलित पनि भएको, मजदुर पनि हो क्या, काम गरेर खाने मान्छे, कुन ठाउँमा खाने कुन ठाउँमा भोकै नाङ्गै पनि बसिरहेछौँ हामी। अहिले हाम्रो खगेन्द्र सरले खाना बस्नको व्यवस्था गरिदिनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु मैले। अहिले यो घटनामाथि हरेक ठाउँमाथि कुना काप्चामाथि पुर्याइदिने पत्रकार बन्धुहरूलाई पनि मैले हृदयदेखि नै पनि धन्यवाद गरेँ। अझै पनि हामीले न्याय पाएनौँ भनेपछि यस्तो यस्तो जातको कारणले गर्दाखेरि 6-6 जना मरेको थियो भनेपछि त्यहाँको 2जना श्रीमानको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले न्याय पाउनु भएको छैन भनेर हजुरहरूले कुना काप्चासम्म पठाइदिनु भयो भनेपछि झन् हामीलाई चाहिँ अलि त सहयोग गरेको जस्तो धारणा पनि विश्वास गर्छु मैले। पक्राउ गरेको आमा चाहिँ ले यो डोम पहिलाको कुटाइले पुगेन, आज चाहिँ यसलाई मारेर फाल्नै पर्छ भन्ने गर्दाखेरि त्यो के जातीय भेदभाव होइन, डोम भन्ने जातीय भेदभाव हुँदैन र आजभोलि। अर्को दोस्रो चाहिँ जसको कारणले गर्दाखेरि 6-6 भाइहरू मरेको छन् भनेपछि अनि त्यो केटीलाई चाहिँ नाबालिका भनेर छोडिदिएको छ। नाबालिका भनेपछि अहिले अर्को ठाउँमा विवाह गरेर चाहिँ एउटा बच्चा जन्माएको छ भनेपछि त्यो नाबालिका हो। अहिले उति जेठ 10 गते त 6 वर्ष सुरु हुन्छ। पहिला चाहिँ 17 वर्षको पनि भने 17 र 6 जोड्दाखेरि कति हुन्छ ल हजुरले पनि भन्न सक्नुहुन्छ। अनि उसलाई चाहिँ नाबालिका भनेर कानुन दायरामा ल्याइएन। अनि अर्को अर्को पैसाको प्रभाव परेर हो कि राजनीतिक दलको उहिले उसमाथि गरेर दुईजना श्रीमानले चाहिँ जातीय भेदभाव होइन भनेर भने कस्तो किसिमको उहाँको फैसला हो? के जातीय भेदभाव होइन भनेपछि अब के जातको मुद्दा कुनै ठाउँमा पनि नलाग्ने भयो? हामी के दलित भनेको के नेपालको नागरिक होइन र कि अर्को ठाउँमा पठाउनु पर्ने र? हाम्रो रगत के कालो आउँछ र दलितको कि रातो आउँछ? एउटै रगत त होला त। अनि चाहिँ राम्रोसित बुझ्नु पर्थ्यो कि पर्दैन थियो? यदि उहाँले निष्पक्ष छानबिन गरेर त्यसमाथि पनि कोही त्यस्तै किसिमको परेको भएपछि छानेर फिल्टर गर्नु पर्थ्यो नि। जसको कारणले ऊ भएको छ, आमालाई पनि छोडिदिएछ, छोरीलाई पनि छोडिदिएछ, जातीय मुद्दा होइन भनिदिन्छ। अनि त्यस्तै फैसलाले गर्दाखेरि ऊ हुन्छ। उहाँहरूलाई चाहिँ जबसम्म दरखास्त गरिँदैन, तिनी दुई आमा छोरीलाई भित्र राखिँदैन, तबसम्म हामी चाहिँ आन्दोलनमा व्रतमाथि रहन्छौँ। उस्तै पऱ्यो भनेपछि मेरो लागि म नवराजको मुद्दा मात्रै होइन, यो 60 लाख दलितको लागि यिनीहरूले चाहिँ उ गरेको छन्। भोलि 60 लाख भयो भनेपछि बल्ल यिनीहरूको चाहिँ कस्तो किसिमको हुन्छ भन्ने कुरा हामी बुझिरहेको छौँ। ठिक छ, हामी भोकै नाङ्गो पनि बस्न सक्छौँ जबसम्म तिनीहरूलाई दुई आमा छोरालाई भित्र राखेर यी दुईवटा न्यायाधीशहरूलाई उ गऱ्यो भनेपछि कानुनको दायरामा लियो भनेपछि बल्ल चाहिँ हामीहरूको सन्तुष्टि हुन्छ, नत्र भनेपछि हुनेवाला छैन। हवस्, धन्यवाद।
कुम उहाँ सुर्खेत त गरिकन 7 दिन भइगयो। यहाँ हामी यहाँ गर्न लाग्यो 4 दिन भयो धर्ना। अब आफ्नो छोराहरूको न्याय पाइएन, त्यही केटीले गर्दाखेरि त्यसरी अब 6-6 जना छोराहरू मर्या। मरिसकेपछि अब त्यो जातै होइन भनेपछि जात नभएपछि क्या जात रहेछ र मारिनु पर्यो भने त्यही पहिला अब समातियो पक्राउ पर्यो, यहीले गर्दाखेरि हो भने हामीले कुरा राख्यौँ र समातियो। समातिकन अब उमेरै पुगाएको छैन अनि र अब यही न नाबालिग भइन् भनिकन छोडिदियो। अहिले पनि बाहिरै छन्, बिहा गरिकन पनि बच्चै भइगयो। केही हामीले कुरा बुझेका छैनौँ, केही थाहै पाएका छैनौँ। अब यहाँ बसेपछि अब केही उ गरेर हुन्छ कि सबैले सुनिकन अब मिडियाकर्मीले अनि सबै सङ्घ संस्थाले सबैले हेरफेर गरिदिएपछि यिनीहरू न्यायकै लागि छोराहरूका पता आछन् भन्ने हुन्छ कि भन्ने आछौँ। अब हामी यति चाहिँ हाम्रो छोराहरूको न्याय पाइएन भने पनि तिनीहरूलाई भित्र नहाल्नु हामी यहीँ धर्नै बस्नेछौँ।
धर्ना लिनको लागि अब जेठ 10 गते 77 जेठ 10 गते घटना परेको। यस्तो धर्ना गर्दा गर्दा अब यो त अनि हत्याराहरूलाई कारबाही गरौँ भन्ने सोचले अब रुकुममा आइयो। रुकुममा आइसकेपछि लगभग 2 वर्षदेखि उता फैसला हानिसकेपछि सबैलाई जन्मकैद घोषणा गरेको थियो क्या। सुषमा मल्ल प्रकाश मल्ललाई 2 वर्ष कैद र 50,000 जरिवाना भनेको थियो। त्यहाँबाट ठिकै थियो भन्ने भयो। त्यहाँबाट फेरि सुर्खेतमा गइयो। सुर्खेतमा उच्च अदालतमा जाँदाखेरि अस्ति 15 गतेको दिन फैसला हान्यो। फेरि त्यहाँ न्यायाधीशहरूले अब पैसा खाएर हो कि तिनीहरूलाई थाहा होला कि लिनेलाई थाहा होला, हाम्रो सोचाइमा त पैसा खायो होला। अब सुषमा मल्ल र प्रकाश मल्ललाई निकाल्यो जातभातकै कारणले भनेर सफाइ पायो कि तिनीहरूले होइन भनेर। अनि घटना घटेको त जातभातकै कारणले घटना घटेको हो कि, नत्र त अब तिनीहरू के कारणले मार्यो त तिनीहरूले? तिनीहरू त्यो प्रश्न दिनुपर्ने नि त, हामीले यो कारणले मार्यौँ भन्नुपर्छ नि त। आखिर सुषमा मल्लको र नवराजको अनि प्रेम थियो पहिल्यैदेखि, अनि तिनीहरूले गर्दा पनि घटना घटाएको खास। अब मार्नु पर्ने त थिएन नि त, आखिर जातपातकै कारणले पनि त्यो घटना घटेको। अब हामीले के भन्यौँ, कारवाही गर्ने भनेको सुषमा मल्ललाई प्रकाश मल्ललाई फेरि कर्कटमा उभ्याउने भनेर हामी माग गर्दै यहाँ आएको छौँ। र अहिलेको रुकुमबाट न्यायाधीशले फैसला गर्नुभएको छ, उहाँलाई पनि कर्कटमा हाल्ने भन्ने स्वर छ। किनकि जातभात कारण किन भन्न भनेको भन्ने कुरा भएछ क्या। जातभातकै कारणले त घटना घटेछ भनेपछि के कारणले फैसला हान्ने भन्ने कुराले हामी यहाँसम्म माग गर्दै आएको छौँ काठमाडौँसम्म। अहिलेसम्म सरकारबाट केही पनि कुरा आएको छैन। अब यही गरी बसेपछि अब केही न केही निसाफ दिइहाल्नु होला त।
हामी सुर्खेत अदालतमा 3 दिन बस्यौँ अनि यहाँ बसेको 4 दिन भयो। किन होला भने यो न्यायाधीशले हामीहरूको नाममा ऊ माथि डुम होइन भनेर फैसला गर्नुभयो अनि उहाँको लागि नै बसेका छौँ। उहाँको के कारबाही हुन्छ उहाँलाई गर्नुपऱ्यो। यो इन्द्र मल्ल भन्ने यो हाम्रो बाबुहरू हाम्रो जाजरकोटको इन्द्र मल्ल हो, 4 नम्बरको। आज धल्ला पुलमा गयो अनि यहाँबाट पारी तर्यो भनेर ऊ एजनकार हो क्या, ऊ एजनकार पनि सफाइ भएर छुटेको छ, त्यसलाई पनि कारबाही होस् भनेर। अनि केटी र केटीको आमालाई आज डुम आएर यहाँ मेरी छोरीलाई डुम लिन आयो, यो डुमालाई मारेरै आज छोड्ने हो। 4 गाडी मान्छे ल्याएर वडा अध्यक्षजी 4 गाडी मान्छे झिकाउनुहोस्, यसलाई आज यिनी डुमहरूलाई मारिकन फल्ने हो भनेर हुनाले उसलाई जन्मकैद होस् भनिकन हामी आएका हौँ। पहिला त्यो प्रकाश मल्ललाई रुकुम अदालतले अनि 1 लाख धरौटीमा छाडिदिनु भयो। जसरी उहाँले 1 लाख धरौटीमा छोड्नुभयो भनेपछि जसरी छोड्नुभयो, हाम्रो 6-6 जना छोरा मर्दाखेरि हामी पनि त्यसलाई मारेर 1 लाख धरौटीमा हामी पनि छुट्छौँ। यो सरकारले के गर्छ हेरौँला हामी पनि। सरकारले कता हेरेको छ, सरकारले हामीहरूको न्याय किन दिएको छैन? यति दिन भयो घरमा खाना पकाइ खुवाउने मान्छे पनि छैन। त्यो सुन्जुको सानो बाबु छ, त्यसलाई खुवाउने पियाउने बसाल्ने मान्छे पनि छैन। त्यसैले हामी पीडित भएर बसेका छौँ। यदि सरकारले हेरेन भने हामी सरासर त्यही सोतीमा गएर हामी पनि अब इन्द्र प्रकाश मल्लले जसरी त्यो छुट्याइछ त्यस्तै गरी हामी पनि 1 लाख धरौटीमा छुट्छौँ, हामी पनि त्यसलाई पनि मार्छौँ।
हामी छोराहरू मारेको अहिले 5 वर्ष पुरा पुगी 6 वर्षमा लाग्छ जेठ 10 गतेदेखि। हाम्रा छोराहरू जातकै विशेषबाट जातकै कारणले हाम्रा 6-6 जना छोरा मारिए। मार्दाखेरि अहिले अब जात होइन भनिकन सुर्खेत उच्च अदालतबाट केटी र केटीको आमा न सफाइ दिने उता न्यायाधीशबाट भयो। आखिरी हाम्रा छोराहरू न त्यो केटी र केटीको आमाको कारणले गर्दाखेरि त अनि गर्दाखेरि त हाम्रो गर्दाखेरि त अनि ऊ हुन्छ भनेपछि अहिले अब हाम्रा छोराहरू जातकै कारणले मर्नुपर्ने र हामी पनि यसरी सडकमाथि हाम्रा छोराहरूको न्याय लागि छोरा मरिकन त हामी हुनै पिरमा पर्या मान्छे। सरकारले ध्यान कसम नसुनिकन हामी आज आइकन पनि सडकमाथि धर्ना बस्नुपर्ने, हाम्रा छोराहरू जात विशेष होइन भनी माग्नुपर्ने, त्यही कारणले हामी यहाँसम्म आइपुग्यौँ। पहिला हामी यसरी आयौँ, पहिला पनि एक दुईचोटि त आयौँ, धेरै यसरी आएनौँ, यस्तो गरिएर यस्तो लामो बसाइ भएन। अहिलेसम्म केही थाहा छैन। अब हाम्रो भनाइ के छ भन्दाखेरि हामी अब आखिरी बच्चा बच्चीको उसको पत्ता हामी न्यायको पत्ता आएका मान्छे, सरकारले पनि सुन्नु पर्यो। यिनी जुन छुवाछुत होइन ऊ होइन भनिकन जुन न्यायाधीशले फैसला गर्नुभएको छ नि उहाँ लीलामान पनि हुनु पर्यो र जागिरीको पनि उहाँ जागिरीबाट पनि बर्खास्त गर्नु पर्यो। हाम्रा छोराहरू न जातकै कारणले 6-6 जना छोरा मारिए भन्दाखेरि उहाँले होइन भन्दाखेरि हामी न एकदम साह्रै उभए हुनाले हामी त्यही भएर यहाँसम्म आइपुगेका छौँ। सुन्दै नसुनेपछि त हामी यहीँ पनि बसिराख्ने भयौँ। अब कहिलेसम्म हुने रहेछ, हामी कसरी पालिने, कसरी के गर्ने? जाजरकोट त्यति लामो समयबाट सरकारले सुन्नु पर्यो, यो यसरी किन भयो, पीडित मान्छेहरू यसरी किन बसिरहेको छन्, सरकारले ध्यान कसम लिनु पर्यो त हामी जस्ता पीडित गरिबको लागि। सरकार त सबैको सरकार, धनीको मात्र होइन त, सरकार त सबैको लागि हो त, हामी जस्ता दुखी गरिबको पनि सरकार हो त।